अब बाँकी समाचार। नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभुषित बालसन्त मोहनशरण देवाचार्य महाराजश्रीलाई कञ्चनपुरमा अभिनन्दन गरिएको छ। 75 जिल्लाको कठिन पदयात्रा समाप्त गरी कञ्चनपुर पुग्नु भएको अवसरमा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले राष्ट्रलाई एक सूत्रमा बाँध्ने ध्येयका साथ अघि बढ्नु भएको कार्यको सम्मान गर्दै सम्मान पत्र सहित अभिनन्दन गर्नुभएको हो। उक्त अभिनन्दन कार्यक्रममा बोल्दै प्रमुख विष्टले महाकाली तटमा अन्त्येष्टि घाट लगायतका धार्मिक तथा सांस्कृतिक भौतिक संरचना र भव्य महाकाली मन्दिर निर्माण गर्ने परिकल्पना समेत गरिएको बताउनुभयो।
त्यहाँ हामी अन्त्येष्टि घाट सँगसँगै अरू हाम्रा परम्परागत सांस्कृतिक कार्यहरू, धार्मिक काम कार्यहरू सम्पन्न गर्नका निम्ति महाकाली तीरमा हामी व्यवस्थित ढङ्गको एउटा भौतिक पूर्वाधारका निम्ति हामी अगाडि बढ्न खोज्दैछौँ। मैले त गुरुजी जस्तो अरू ठाउँमा पनि आह्वान गर्दैछु, एउटा सपना देख्दैछु, कति वर्षमा हुन्छ थाहा छैन, दिउँसो देखेको कुरा हो। ठुलो भव्य महाकाली मन्दिर बनाउने हो कि महाकाली।
बमकेनी धाममा मुलुककै पहिलो 75 फिट अग्लो नेपाल आमाको मूर्ति निर्माणका लागि 2072 साल वैशाख 5 गते यसै कञ्चनपुरबाट भिक्षा माग्दै यो देशलाई एक सूत्रमा बाँध्न हिँडिरहेकाले देशलाई टुक्रा हुनबाट जोगाउन आफूमाथि विश्वास गर्न आह्वान गर्दै हिँडेको स्मरण गराउनुभयो।
हुँदैछ, देश च्यातिँदैछ, सारा च्यात्ने देश च्यात्नेको भयंकर ठुलो भेडका बीचमा तपाईको जगतगुरु देश जोड्न झोली थाप्दैछ। याद गरिदिनु होला, अरूलाई विश्वास गरे झैँ यो दासमाथि पनि विश्वास गर्नुहोला। अहिले मैले भनेका कुरा अहिलेको यो डरलाग्दो भयंकर डरलाग्दो आँधी र हुन्डरीमा नगण्य होला, तर केही वर्ष पछाडि यो मुलुकले यसैलाई आत्मसात गर्नेछ। यसकारणले यो झोली यो मुलुकलाई जोड्नका लागि थाप्दै।
साथै उहाँले आफू देशको लागि एक सेवक मात्र भएकाले आफूले गरिरहेको काममा ढिलो चाँडो सम्पूर्ण जनमासले आत्मसात गर्ने आशा पनि व्यक्त गर्नुभयो।